नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म आज कार्यक्रम सिधा कुरामा एउटा यस्तो विशिष्ट व्यक्तिसँग, एउटा बहुप्रतिभा व्यक्तिसँग तपाईँसँग साक्षात्कार गराइरहेको छु। साँच्चै एउटा अवसरको रूपमा पनि यसलाई तपाईँले उपयोग गर्नुभयो, हेर्नुभयो भने जीवनका धेरै कुरा, धेरै तरङ्ग, धेरै रङ, धेरै क्षेत्रका धेरै विषयको पृथक अनुभूति मात्रै गर्नुहुन्न, सिक्ने अवसर पनि प्राप्त गर्नुहुन्छ दर्शकहरू। त्यसैले एकजना राष्ट्रसेवक, त्यो पनि उच्च ओहदामा रहनुभएका एकजना राष्ट्रसेवकले कतिखेर यो धेरै कुरा भ्याउनु होला, अर्थात् के एउटै व्यक्ति कवि, एउटै व्यक्ति कलाकार, एउटै व्यक्ति मूर्तिकार, एउटै व्यक्ति सङ्गीतकार आफै हुन सक्ला या सधैँभरि राष्ट्र सेवाका निमित्त 24 घन्टा खटेर त्यसका निमित्त कुनै प्लान पनि गरिरहेको होला? कस्तो कल्पना नै जस्तो लाग्छ। तर त्यस्तो एकजना यथार्थ व्यक्ति जो राष्ट्रसेवक हुँदा हुँदै पनि, उच्च ओहदामा रहँदा रहँदै पनि आफ्ना जीवनका अनेक अनुभूतिहरूलाई सम्हाल्दै सम्हाल्दै उहाँ यतिखेर स्टुडियोसम्म आइपुग्नु भएको छ। एकजना रङ्गकर्मी, एकजना कलाकार, एकजना साहित्यकार, त्यस्ता राष्ट्रसेवकसँग आज हामी कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर आसबहादुर तामाङ। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद नेतीजी र सबैलाई दर्शक महानुभावहरूलाई नमस्कार।
के छ, आराम हुनुहुन्छ?
सब ठिक छ, सब ठिक।
गजब छ है। कस्तो अचम्म भयो कि यो एउटा सन्दर्भले पनि ठ्याक्कै मिलेछ क्यार। यहाँको ममतामयी माता, स्वर्गीय ममतामयी माता धनमाया तामाङको स्मृति पनि नजिकै आइरहेको छ। हामी त्यही पेरिफेरीमा कुरा गरिरहेका छौँ। यहाँले कता कता कुरा गर्दा पनि भन्नुहुन्छ कि मेरो नाम आसबहादुर किन रह्यो भन्ने कुरा भन्नुहुन्छ। दर्शकहरूलाई जानकारी गराउँ, त्यहीँबाटै सुरु गरौँ कि आसबहादुर नाम चाहिँ किन रह्यो होला, त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद। खास गरी नाम चाहिँ खास गरी बा आमाहरूले दिनुहुन्छ। यसमा मलाई पनि धेरै सन्तानपछि म चाहिँ 9वटा सन्तानमा आठौँ सन्तानको रूपमा धेरै आश गरेर पाएको भएर बा आमाले नै आश गरेर पाएको हिसाबले आसबहादुर राखिदिनु भएको नाम हो। मलाई यो नाम चाहिँ आफूलाई सर्वोत्कृष्ट लाग्छ र बिचबिचमा कहिलेकाहीँ साथीभाइहरूबाट कुरा आउँछ नामको बारेमा, तर खास कुरो के भने बा आमाले दिएको नाम जति राम्रो आफूलाई सन्तोष हुने कुरा, गर्व गर्ने कुरा अरू केही हुँदैन जस्तो लाग्छ। त्यस कारणले बा आमाको आशको रूपमा म रहेको हुनाले अहिले पनि म आसबहादुर भन्दा अत्यन्त गर्व गर्दछु।
सन्तानको रूपमा एकमात्र छोरा हजुर, होइन? आमासँग यहाँ एकदमै नजिक, यहाँको जीवनशैली हरेक ठाउँमा यहाँले बोलिरहँदा पनि होइन, फर्मल इन्फर्मल कुरा गर्नुभयो भने आमाको स्मृतिमा आमाका धेरै कुरा गरिरहनु भएको छ। आमा आफै लोकगायिका आफै पनि हुनुहुन्थ्यो होइन, त्यो बेलामा अलिक प्रतिभाको धनी नै हुनुहुन्थ्यो। जस्तो आमा छोरा त्योभन्दा अलिक बढी प्रतिभा नै देखाएर आफ्ना चाहिँ कलाहरू देखाएर पनि रहनु भएको छ। धेरै ठाउँमा धेरै मान्छेहरू छक्कै पनि पर्नुहुन्छ यहाँलाई देख्दाखेरि, यहाँको जीवनशैली देख्दा। म अहिले यहाँ र यहाँको आमा दुईजनालाई जोडेँ भने कसरी व्याख्या गर्नुहुन्छ?
अब आमा छोराको सम्बन्धको बारेमा कुरा गर्दाखेरि यसो सम्बन्ध बयान गर्ने कुनै पनि अहिलेसम्म शब्द छ जस्तो मलाई लाग्दैन। त्यसो भनिन्छ हामीले जननी जन्मभूमिश्च स्वर्गादपि गरियासी, र आमा यस्तो ममताको खानी हुनुहुन्छ, यति निस्वार्थ माया गर्नुहुन्छ। यस निस्वार्थ रूपमा चाहिँ अहिलेको संसारमा हेर्दाखेरि आमा जतिको अथवा बा जतिको निस्वार्थ आफ्नो छोराछोरीलाई माया गर्ने संसारमा कोही छैन भन्दा पनि फरक पर्दैन। तर अपवाद चाहिँ केही पक्कै पनि छन् होइन। तर मलाई जहाँसम्म लाग्छ आमा छोरा अथवा बा आमा र सन्तानप्रतिको माया अत्यन्त महत्त्वपूर्ण हुन्छ।
यहाँ आफै स्रष्टा पनि हुनुहुन्छ होइन? तीनवटा यहाँले एल्बम निकालिसक्नु भएको छ, लोकगीत गाइसक्नु भएको छ, त्यो पनि 2053 सालमा, अहिले होइन। कसरी सम्भव रहेछ? जस्तै यहाँ त एउटा राष्ट्र सेवाका लागि पनि खटिरहनु भएको छ, अनि फेरि अरू टाइम पनि निकाल्नु पर्यो, अनि आफ्नो जीवनशैलीलाई आफ्नो पृथक फरक विचार पनि हुन्छ, इन्ट्रेस्टको कुरा पनि आउँछ। यो व्यस्ततालाई कसरी म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभयो र विगतका थोरै यहाँसँगका अनुभूतिहरू, मैले जसरी एकजना बहुप्रतिभाको धनी भनेर यहाँलाई भनिरहेको छु, हाम्रो दर्शकहरूलाई त त्यो त हामीले पस्कनुपर्छ, दिनुपर्छ होइन? यो मलाई थोरै समय व्यवस्थापनको विषयमा बताइदिनु न।
जोसुकै सफल असफल अब ठुला व्यक्ति भनौँ, जोसुकै व्यक्तिको लागि पनि समय 24 घन्टा नै हो, दिन रात गरेर। समय चाहिँ समयले पर्खिँदैन भन्ने पनि छँदैछ भने समय पुग्ने नपुग्ने नभ्याइएन भन्ने कुरा चाहिँ आफ्नो मन, इन्ट्रेस्ट र लगनशीलता हो जस्तो लाग्छ मलाई।
यसलाई व्यवस्थापन चाहिँ पक्कै गर्नुपर्छ।
ए
अब यसको मतलब हामी 24 आवरै लर्निङ उसमा हुन्छौँ, तर जीवनमा हामीले कति पढ्छौँ, कुनै उमेरमा बढी व्यवहारमा लागू गर्छौँ, जागिर खान्छौँ, त्यसपछि पछि फेरि सिकाउँछौँ, पछि हुँदाहुँदै पछि चाहिँ त्यो अनुभूतिलाई व्यक्त गर्न मात्रै किताबहरू लेख्छौँ अथवा अनुभव सेयर गर्छौँ। तर मलाई के लाग्छ भने जीवन एउटा संसार एउटा पाठशाला हो, जीवन पनि सिक्दैमा बित्छ र म अहिले पनि सिक्दैछु भनिरहेको छु मैले। र अहिले यहीँ पनि कति कुरा सिकिरहेको छु मैले भने सिक्नको लागि कुनै समय हुँदैन, पर्खिनु पर्दैन र कन्टिन्युस लगातार हामीले सिक्दै गयौँ भने र आफ्नो काम त फोकस गर्नुपर्छ। जस्तै जागिरको छ भने मुख्य जागिर, पढाइ छ भने मुख्य विद्यार्थीले पढाइमा आफ्नो मूल जरोसँग नेचरसँग जोड्न चाहन्छु म। कुनै रुखको पनि मूल जरो हुन्छ, सहायक हाँगाहरू हुन्छन् भने मूल जरोलाई पहिलो प्राथमिकता दिनु पर्यो, आफ्नो मुख्य काम के हो। अरू सहायकलाई चाहिँ हामीले समयअनुसार व्यवस्थापन गर्दै लानु पर्यो। म मेरो जिन्दगीको फिलोसोफी नै एउटा यो छ कि हामीसँग एउटा जिन्दगी छ, पछिको जिन्दगी अर्को जुनी के हो कसो हो हामी सबैलाई थाहा नभएको स्थिति छ भने जे गर्न सकिन्छ, जे गर्नुपर्छ यही जुनीमा गर्नुपर्छ भन्ने मेरो धारणा भएको हुनाले नै सकेसम्म सबै क्षेत्रमा अलिअलि हात हालेको स्थिति हो। सबैमा पूर्णता छ भन्ने छैन, अनुभव चाहिँ लिनुपर्छ भन्ने हो, तर राम्रो कामको लागि भन्छु म।
अनि समय पुगेन छैन भने चाहिँ बहाना मात्रै हो होइन, चाह्यो भने चाहिँ समय व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा।
बहाना पनि हो एउटा, अर्को व्यवस्थापन गर्न अलिकति खर्चिनुपर्ने चाहिँ जस्तो लाग्छ मलाई, व्यवस्थापन गर्नुपर्छ भन्ने हो।
जस्तै यहाँले अब आफै लेख्नुभएका कविताहरूमध्ये आफै मूर्तिकार पनि हुनुहुन्छ, अहिले यहाँ जहाँ कार्यरत हुनुहुन्छ त्यो ठाउँमा जाने नि काहीँ न काहीँ यहाँको केही न केही एउटा दसी चाहिँ भेटिन्छ, प्रवेशमै काहीँ नै भेटिन्छ होइन। यसो कसरी सम्भव हुँदो रहेछ क्या, मलाई अलिकति थोरै बताइदिनु न। यो काहीँ न काहीँ चाहिँ यहाँले ट्रेनिङ नै लिनुभयो कि होइन, परिवारबाट यहाँमा सर्न पो आयो कि होइन, आफै पो सृजना गर्दै जानुभयो कि?
यो सिक्ने कुरा चाहिँ अहिले मैले भनिहालेँ, यो जीवनभर चलिरहने निरन्तर प्रक्रिया हो भने कति कुराहरू वंशानुगत कुरा पनि आउँछ र समाजबाट, आफ्नो साथीभाइबाट, गुरुवर्गहरूबाट र कार्यको सिलसिलामा अफिसहरूबाट र आफ्नो भोगाइकोबाट र कति किताब पढेर, भोगेर, पढेर यी सबै चिजबाट पनि हामीले सिकिन्छ।
आउँदो रहेछ।
यो चाहिँ समय कसरी व्यवस्थापन गर्ने भने त अहिले मैले भने आफैले समय मिलाउनु पर्यो, आफ्नो प्राथमिकता के हो गर्नु, काम त जरुरत त सबै चिज जरुरत हुन्छ। तर मैले धेरै जसो समय चाहिँ म खासमा धुम्रपान मद्यपान लगायत अब यस्तो चिजहरू केही गर्दिनँ र सम्भवतः अब त्यो गर्दाखेरि बेफाइदा भन्न केही होला आफ्नो ठाउँमा छ, तर त्यसबाट अलिकति कहिलेकाहीँ भनौँ झुमेर बस्नुको सट्टा केही गर्नुपर्छ र प्रत्येक समय महत्त्वपूर्ण हुन्छ। अनि अर्को कुरो हामीलाई धेरै जसो के छ भने केही सामान पाइएन भने म सामान थिएन, समय थिएन भन्ने भन्दा पनि, गुनासो भन्दा पनि भएको उपलब्ध स्रोत साधनलाई सृजनात्मक अधिकतम प्रयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो र प्रेजेन्टमा जिउनुपर्छ। भूतको पहिला बितेको कुराहरूलाई चाहिँ सम्झिँदै पाठ सिक्दै भविष्यको कुरालाई अलिकति ख्याल गर्दै अहिले वर्तमानमा जिउनुपर्छ, अहिले काम गरेर देखाउनुपर्छ। कर्म नै पूजा हो भन्ने चाहिँ म बढी बढी मान्यता छ मेरो चाहिँ। अनि त्यसपछि काम गर्नुपर्छ, धेरै हल्ला खल्ला भन्दा पनि काम गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा।
क्या गजब छ क्या, परिवारै चाहिँ रङ्गकर्मी। अब यहाँ लेख्नुहुन्छ, छोरी गाउनुहुन्छ होइन, भाउजूले सङ्गीत भर्नुहुन्छ, अब भाउजू आफै अभिनयमा आउनुहुन्छ। यो परिवार नै रङ्गकर्मी हुँदो रहेछ। मैले एकपटक चाहिँ सुरक्षासँग सम्बन्धित नेपाली सेनाको काहीँ जाँदा यहाँको गीत देखिरहेको थिएँ कि बजिरहेको थियो। यो गीत आफै गाउनु भएको थियो कि कसैले गाउँदै हुन्थ्यो कि शब्द मात्रै थियो?
यस्तो छ, अहिले परिवार नै रङ्गकर्मी भन्नुभयो। जहाँसम्म लाग्छ हामी सबै हामी यो पृथ्वीकै अब एउटा नाट्यशाला हो, अहिले हामी कलाकार हौँ भन्ने पनि भनाइ छ। वास्तवमा हामी सबै कलाकार छौँ, हामी सबैमा क्षमता छ। कसले कति प्रयोग गर्छ, कसले कतिको उपयोग गर्छ र कुनमा कति ध्यान दिएर लर्निङ गर्छ भन्ने कुरा मात्रै हो। धेर थोर तपाईँ पनि कवि हुन सक्नुहुन्छ, तपाईँ पनि कलाकार हुन सक्नुहुन्छ, धेर थोर आउँछ सबैलाई। म सानो छु, म गर्न सक्दिनँ भन्ने भावना त्याग्नु पऱ्यो पहिला कुरो, म गर्न सक्छु भन्ने भावना राख्नु पऱ्यो। र अर्को कुरो गर्न सक्ने भन्ने बित्तिकै त्यसमा फेरि लागि पनि पर्नु पऱ्यो। म कहाँ जाने भन्ने कुरो एम लिन पऱ्यो। बस पार्कमा टिकट लिन गएछ, कहाँ जाने टिकट दिन्छु भनेर त हुँदैन, कहाँ जाने भन्ने थाहा पाउनु पऱ्यो। थाहा पाएपछि त्यो ठाउँमा जाने के के छन् त, प्लेनबाट जाने कि गाडीबाट जाने कि हिँडेर दौडेर जाने कि, त्यो त आफूसँग भएको स्रोत साधनले के छ त्यसको आधारमा हामी हिँड्नु पऱ्यो। भने त्यो चाहिँ हिँड्दाखेरि थाकिन्छ कि बिरामी हुन्छ कि भन्नुभन्दा पनि त्यो लगातार कन्टिन्युएसन, लगातार पढ दिनु पऱ्यो। र hard working always counts, hard working चाहिँ महत्त्व राख्दछ। तर हार्डवर्किङ भन्नाले डाँडाको टुप्पामा गएर मैले इनार खनेको छु पानी आएन भनेर गुनासो गर्नुको सट्टा पानी आउने ठाउँ पनि थाहा पाउनु पऱ्यो नि भनेपछि त्यसको लागि अलिकति लर्निङ पनि गरेर उपयुक्त स्थान छानेर मिहिनेत गऱ्यो भने त्यो खेर जाँदैन।
राष्ट्र र राष्ट्रियतासँग आघात प्रेम एकदमै चाहिँ एक खालको प्रेम गाँसेर यहाँले लेख्नुभएका शब्द मैले एउटा गीत सुनिरहेको थिएँ, एकचोटि गुनगुनाइदिनुहुन्थ्यो कि?
अनि यो जस्तै हे वीरजात जन्माउने नेपाल आमा सलाम, ढाला तरपार खुकुरी गढी किल्ला सलाम, मेची काली सीमा छिर्न परचक्री खोज्छ जो, नेपालको पाले बोल्छ अड्तो आउनेको। यो लगभग 30-35 वर्ष अगाडि लेखेको हो मैले। त्यसै गरेर बिचमा फेरि अर्को पनि गीत लेख्ने पर्ने स्थिति भयो, जहाँसम्म लाग्छ हामी एकै हौँ भन नेपाली, नाम जे भए पनि थर नेपाली, टिकाराम नेपाली, आसबहादुर नेपाली हौँ हामी, पहिला हामी नेपाली हौँ भन्ने भावना हुनुपर्छ भन्ने हिसाबले। अनि यसमा अब के छ भने भाइ फुटे गवार लुटे हुन नपाओस्, अखण्ड नेपाल कसैले छुन नपाओस्, हामी एकै हौँ भन्ने नेपाली, नाम जे भए पनि थर नेपाली भन्नाले यो चिजहरू कहिले समय परिस्थितिले पनि मान्छेलाई यहाँले भन्नुभयो नि कसरी पहिला गीत गाउन लाउनुभयो, कसरी लेख्नुभयो भन्दाखेरि कति कुराहरू त पारिवारिक माहौल पनि हो। मेरो घरमा बा आमाकै विवाह चाहिँ दोहोरी गीतको चिनापर्चीले भएको, स्वर्गीय चन्द्रबहादुर तामाङ ठाडो भाका गायक मेरो बुवा र आमा धनमाया तामाङ जुन ठाडो भाका प्लस अरू गीतहरू पनि गाउन सक्ने लोकगायिका। दुर्भाग्यवश बाबाको चाहिँ कुनै गीत पनि रेकर्ड हुन पाएनन्। धनमाया तामाङले चाहिँ आमा छोरा मिलेर हामीले चाहिँ 58 सालमा अडियो क्यासेट धन ल्यायौँ। त्यसमा ठेट लोक भाकाहरू हाम्रो गण्डकी क्षेत्रमा हराएर जान लागेका ठाडो भाका, ढिलो भाका, दाइँ गीतहरूलाई रेकर्ड गरेर पहिलोचोटि नै म्युजिक भिडियोमा ल्यायौँ हामीले। त्यसपछि अरू भाकाहरू पनि प्रशस्त छन्। यो चाहिँ एउटा संरक्षण गर्नुपर्छ। हाम्रो संस्कृतिलाई, हाम्रो लोकगीतहरूलाई संरक्षण गऱ्यो भने देशको पनि संरक्षण हुन्छ, नेपालको पनि संरक्षण हुन्छ, नेपाल आमाको पनि संरक्षण हुन्छ, सम्मान हुन्छ भन्ने हिसाबले त्यो ल्याएको हो। यसको लागि चाहिँ हामीले अलि समय कुर्नुभन्दा समय परिस्थिति पनि हामीलाई सिकाउँछ। कहिलेकाहीँ आफूलाई चित्त दुख्यो, मन दुख्यो, कहिलेकाहीँ बढी खुसी भयो भने पनि आत्मा अनुभूति व्यक्त गर्ने चित्त हो भने यो माध्यम गीत, कविता जस्तै कला प्रस्फुटन हुने चिज त एउटा माध्यम फरक फरक हो। म अलिकति कहिले कुल्ची पनि चलाउँछु, कहिलेकाहीँ ज्यावल पनि चलाउँछु, कलम पनि चलाउँछु। आफूलाई परिआएको बेलामा जस्तो परिस्थिति पर्छ त्यो अनुसारको अनुभूति हुन्छ, त्यो अनुभूतिलाई पोख्ने काम पनि गर्छु। कति कुराहरू अब धेरै किताबहरू अब गीतहरू रचनाहरूको हिसाबले पनि कति चाहिँ लेखिएका छन्, कति कुरा बाहिर आएका छन्, रेकर्ड भएको छ।
होइन, गजबै छ नि। जस्तै यहाँ मसँग हातमै छ, यहाँले धन भन्ने एउटा पुस्तक लेख्नु भएको छ होइन, यो धनमाया आमाको स्मृतिमा लेख्नु भएको पुस्तक छ यहाँले लेख्नु भएको, एकदमै हो।
अटोबायोग्राफी, आत्मकथा
यो आत्मकथा लेख्नु भएको छ। यो आत्मकथा चाहिँ यहाँले निकालिसकेपछि बजारमा अभाव भएर फेरि पुनः पनि छाप्नु पर्यो।
हो।
मैले कहाँनिर सन्दर्भमा लाँदैछु भने नि, कहिलेकाहीँ प्रकृतिले, नेचरले होइन, त्यो त अलिक कम बोल्ने खालको नेचरको मान्छे हो भनेर भनिन्छ के, कहिलेकाहीँ होइन अलिक बढी नै बोल्छ भनिन्छ, कहिले जति सुने पनि ऊ बोल्न चाहिँ तयार छैन पनि भनिन्छ। अब हुन त रत्नाकर डाकु आफै वाल्मीकि बनेका कथाहरू रामायण लेखेका हामीसँग त छँदैछन् इतिहास, फेरि त्यसलाई बिर्सिनु पनि हुँदैन हुन चाहिँ। तर कति सम्भव रहेछ एउटा चाहिँ अनवरत रूपमा 24 घन्टा आफ्नो प्रोफेसनल, आफ्नो चाहिँ एउटा राष्ट्र सेवा चाहना, इच्छा, राज्यप्रतिको दायित्व एकातिर छँदैछ, अर्कोतर्फ चाहिँ यो दुनियाँमा तर नेचर त बिल्कुल अलि हामीले देख्दाखेरि त उल्टो भयो नि, उल्टो देखिन्छ कि पुरै पूर्व र पश्चिम जस्तो देखिन्छ। के भन्नुहुन्छ?
यसमा मेरो भन्नु केही छैन। हामी सबै आफ्नो देश, जनता र आफ्नो संस्कृति, माटोलाई माया गर्नुपर्छ। यसको सही जवाब हो मेरो विचारमा जस्तो लाग्छ।
के गर्न सकिन्छ गरेर देशप्रतिको माया चाहिँ गर।
अब कहाँबाट कसले कसरी गर्ने भन्ने कुरो आफ्नो हातमा छ। कहिलेकाहीँ अहिले त देश विदेशमा नै हुनुहुन्छ, उहाँहरूलाई आफ्नो नेपालको माया छैन र छ नि, आफ्नो तरिकाले व्यक्त गर्नुहुन्छ, बाध्यता होला जानुपर्ने। भने अहिले हामी छौँ, हामी विभिन्न पेसामा छौँ भने त्यो पेसागत अनुसारको आफ्नो ठाउँमा देशलाई साक्षी राखेर, देशको माटोलाई साक्षी राखेर, देश प्रेमलाई साक्षी राखेर, आफ्नो बा आमा गुरुजनप्रतिको भक्ति राखेर र आफ्नो जिम्मेवारी सम्झेर कर्तव्य गर्ने हो भने तपाईँहरूलाई फरक पर्दैन, पक्कै पनि तपाईँ सही बाटोमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, एउटा सानो मान्छेलाई समस्या भयो भने त कति तनाव हुन्छ। एउटा सानो समस्या आयो भने ओहो मलाई यो भयो भनेर महिनौसम्म वर्षौँसम्म तनाव लिने गरेको हुन्छ होइन। अब यहाँ चाहिँ अहिले मान्छे तनाव व्यवस्थापन सम्बन्धी पनि राम्रै रूपमा प्रशिक्षककै रूपमा जस्तो देखिनु भएको छ, हो नै, किनभने एउटा सुरक्षाभित्र पनि गएर यहाँले आफै तनाव व्यवस्थापन सम्बन्धी उहाँहरूलाई चाहिँ सामान्य प्रशिक्षण दिने काम पनि गरिरहनु भएको छ। अनि कस्तो गजब छ नि, जहाँ जहाँ टेक्यो, जहाँ हात हाल्यो, जहाँ पुग्यो, अब यहाँ चाहिँ डाक्टर आसबहादुर तामाङको उपस्थिति छैन होला भनेर सोच्यो, काहीँ न काहीँ फर्क्यो देखिहालिन्छ कि फेरि। जस्तै सन्दर्भलाई ठ्याक्कै राखौँ न, 21 नम्बर बाहिनीमा म भित्र छिरेँ भने त्यहाँ गएको चाहिँ 12-17 हजार बिरुवा चाहिँ त्यहाँ लगाएका फलफुलका बिरुवामा प्रत्येकमा फेरि आसबहादुर तामाङ, डाक्टर आसबहादुर तामाङ बोलिरहेका छन् त्यहाँका प्रत्येक बिरुवाहरूले।
यो तपाईँहरूको हेर्ने हेराइ दृष्टिकोण र महानता पनि हो भन्छु। मलाई त्यहाँ देख्नुभयो, तर मेरो एउटै काम के हो भने मैले कर्तव्य गर्ने हो, मैले जे जति सकेँ मेरो क्षमताले होइन मैले गरेको हो। यसमा चाहिँ मलाई के लाग्छ भने हामीले तत्कालीन परिस्थिति अनुसारको के छ त्यो अनुसारको बुझेर हेरेर सक्दो आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। अब जुन जहाँसम्मलाई बिरुवाको कुरा गर्नुभयो, हामी अहिले ग्लोबल वार्मिङको चपेटामा छौँ, बारम्बार विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा इस्यु निस्किरहेका छौँ भने हामीले वृक्षारोपण गरेर संसारको मान्छेलाई चाहिँ राम्रो अक्सिजनयुक्त श्वास फेर्न मिल्छ भने त्यो पनि एउटा अन्तर्राष्ट्रिय योगदान हो भने हामी घर घरमा सबैले बिरुवा किन रोप्न सक्दैनौँ, घर घरमा किन चाहिँ फलफुल अथवा नभए कसैले नखाए चराले खान्छ, चरा नखाए जनावरले खान्छ, चरा नभए अक्सिजन उत्पादन हुन्छ भने यसमा हामी सबैले ढिलो नगरिकन सबैले ध्यान दिनुपर्छ। र प्रकृति संरक्षणमा एउटा कोभिड हुँदाखेरि मैले एउटा गीत लेखेको थिएँ त्यो बेलामा, मलाई असाध्यै बिजाएर, किनभने हाम्रै कारणबाट पृथ्वीमा जे जति ग्लोबल वार्मिङ भइरहेछ, विभिन्न किसिमका अहिले बाढी पहिरोको भनौँदेखि लिएर विभिन्न किसिमका रोगहरू लाग्नेदेखि लिएर यी सबै केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रकृतिको चाहिँ विनाशसँग जोडिएको छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ के भन्छ, प्रकृतिलाई हेपेर होइन च्यापेर सृष्टि पालौँ, अथवा प्रकृतिलाई जितेर होइन च्यापेर सृष्टि पालौँ, हामी एउटै डुङ्गामा छौँ मिलेरै टालौँ। पृथ्वी त हामी साझा घर हो नि।
एकदम
हामीले यहाँ बस्दा बस्दै विभिन्न किसिमको पल्युसनहरू सहनु परेको छ, हिमालहरू सुकेको अवस्थामा सुक्दै गइरहेको अवस्था छ भने आखिर कसै न कसैले गर्दा त्यस्तो भयो भने तर हामीले कन्ट्रिब्युसन गरौँ र विश्वलाई पनि त्यो चिजहरू थाहा दिउँ र थाहा भइरहेको स्थितिमा छ भने अझै पनि हामी कन्ट्रिब्युसन गर्नु चाहिँ पछि नपरौँ भनेर नै हामीले वृक्षारोपणमा जोड दिएको हो, संरक्षणमा जोड दिएको हो। हामी धेरै रोप्छौँ, रोपेपछि काम सिद्धिँदैन, रोपेपछि त्यो 10-15% मात्रै हुन्छ, काम त पुरै बाँकी रहन्छ, संरक्षण गर्ने काम बाँकी रहन्छ। भनेपछि हामीले लगातार लाग्नुपर्छ भनेको कारण चाहिँ त्यो संरक्षण चाहिँ महत्त्वपूर्ण कुरा हो भन्छु।
एकदमै। काहीँ न काहीँ दर्शकहरू जोडिँदाखेरि काहीँ न काहीँ तपाईँ जे विषयमा बहस गर्दै हुनुहुन्छ त्यो स्वयं तपाईँलाई चाहिँ जानकारी नहुन सक्छ, तर तपाईँ त्यसको साँच्चै एउटा वफादार जस्तो गरेर तपाईँले बहस गरिरहनु भएको छ, तर तपाईँको व्यवहारमा चाहिँ त्यो देखिँदैन कहिले पनि। भनौँ न, सबैभन्दा धेरै कुनै पनि धर्मको रक्षा गर्नका निमित्त कसैले बहस गर्दैछ भने ऊ स्वयंले चाहिँ त्यो धर्म धारण गरेको हुँदैन। मैले कहाँनिर सन्दर्भमा जोड्दैछु भने बोल्न, टेलिभिजनमा बोल्न, गफ गर्न सजिलो छ, तर बोलेका कुराहरू आफूसँग व्यवहारमा छ कि छैन भन्ने तपाईँले काहीँ न काहीँ हेर्नु भने नजिकबाट तपाईँले डाक्टर आसबहादुर तामाङलाई निहाल्न सक्नुहुन्छ है। जस्तै उदाहरणको म ठ्याक्कै प्रस्तुत गरिदिन्छु कि उहाँ प्रकृतिसँग एकदमै नजिक हुनुभएको भन्ने कुरा हामीसँग एउटा प्रमाण पनि छ। करिबन करिबन त्यो एउटा परापूर्व कालमा कसैले काहीँ गोठालो जाँदा यसो पात लगाएर बजाउने, आफ्नै सङ्गीतमा आफै रमाउने सुन्नु मात्रै भएको थियो। आज देखौँ हामी, आज डाक्टर साहबले यहाँ ठ्याक्कै बजाउँदै हुनुहुन्छ, एकचोटि कृपया बजाएर चाहिँ दर्शकहरूलाई एउटा पुरानो अनुभूतितर्फ फर्काइदिन पनि म आग्रह गर्छु।
यो पहिला खास गरी के हो भने मैले प्रकृतिसँग रमाउनुपर्छ भनेर आज होइन, प्रकृतिसँग जो नजिक हुन्छ ऊ कहिले एक्लो हुँदैन। अहिलेको चिन्ताको युग भन्छु म, चिन्ताको युगमा धेरै चिन्ता अथवा धेरै महत्त्वाकाङ्क्षाको युगमा चाहिँ हामी स्ट्रेसबाट रिलिफ हुनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि पनि हामी यो तनाव व्यवस्थापनमा हामी सबैले केही न केही योगदान गर्नुपर्छ भन्ने हिसाबले सबभन्दा ठुलो योगदान चाहिँ जो नाचो जो हाँसो ऊ बढी बाँचो भन्छु म चाहिँ। त्यसो गरेर प्रकृतिसँग रमाउनु सक्यो भने कोही साथी नै प्रकृतिले बनायो भने टाढा हुँदैन। पहिले पहिले त हामी साथी बनाउँथ्यौँ, जङ्गलमा जान्थ्यौँ, घाँस दाउरा गर्थ्यौँ, त्यसमा त पात बजाउँथ्यौँ, गीत गाउँथ्यौँ। अब अहिले जङ्गल जाँदाखेरि त हामीलाई त त्यहाँ मादल सारङ्गी हुने कुरा भएन।
भएन।
रोधी घर जाँदाखेरि मादल सारङ्गी बन्ने त आफ्नो ठाउँमा छ भने त्यो बेलामा हामी कसरी रमाउँथ्यौँ भन्ने एउटा पात पनि बन्ने रहेछ, पात पनि साथी हुने रहेछ भन्ने कुरा हो। पहिला मैले यो दाइँ गीतमा पनि मेरो 58 सालमा रेकर्ड भएको दाइँ गीतमा पनि म आफैले पात बजाएको छु, आफैले खन्ज्याडी बजाएको छु, आफैले मादल बजाएको छु। यो चाहिँ एउटा आफ्नो लोक बाजालाई माया गर्नुपर्छ, हाम्रो संस्कृतिलाई माया गर्नुपर्छ भन्ने हो। यो पात चाहिँ यहाँ अब खास चिलाउनेको पात बजाउँथ्यौँ हामीले त्यहाँ, यहाँले पनि भनिहाल्नुभयो। खास गरी पात पनि बज्छ, बन्न सक्छ, यसमै रमाउनु पर्छ, रमाउन सकिन्छ भन्ने उदाहरण मात्रै हो।
हो हो,
यो धेरै नबन्न सक्छ। एउटा यहाँ अहिले तपाईँले व्यवस्थापन गर्नुपर्छ, एउटा छोटो आमाको गीत म भन्छु, नरै नरै बस माया जाने बेला भयो भरिलाई एउटा धुन भयो है त।
ल एकदम। आम्मा,
यो हामीले बोलाउनलाई, चराहरूलाई साथमा ल्याउनलाई, साथीभाइ कहाँ छन् भनेर चिन्नको लागि र माया मोहको प्रक्रियामा पनि हामीले चाहिँ पातहरू बजाएर अनुभूति गर्छ,
ठ्याक्कै सनाई, हजुर ठ्याक्कै सनाइकै आवाज दिँदो रहेछ, सुन्दा त्यस्तै लाग्यो होइन।
बज्छ।
यहाँ आफूले लेखेका कविता मध्ये यहाँलाई मनपर्ने कविता चाहिँ कुन हो? 200 भन्दा बढी धेरै कविता लेख्नु भएको छ होइन?
कविताहरू चाहिँ त्यसै धेरै नै छन्। अब पहिला म धेरै कविताहरू लेख्थेँ, पछि गीतहरू लेख्ने, पछि लेखहरू लेख्ने भएँ।
अब अहिलेको सन्दर्भमा मलाई एउटा के लाग्छ भने एउटा छोटो मुक्त कविता जस्तो छ। एउटा चाहिँ कस्तो छ भने आमा छोराको कुराहरू हुन्छ, त्यसमा आमाले भन्दै गर्नुहुन्छ, म छोटो भन्छु म। एक वृद्धाश्रममा बसिरहेकी बुढी आमाले साथीभाइसँग भन्नुभयो, हेर साथी हो, म आज अत्यन्त खुसी छु, किनभने आज विदेश भनी छोराले मलाई फोन गरेर भनौँ, आमा म सन्चै छु, तपाईँलाई कस्तो छ, सन्चै हुनुहोला है। मलाई यति गर्व लाग्यो, कमसेकम मेरो छोराले फोन गरेर मेरो सन्चो बिसन्चो बारेमा सोध्यो। सानो टुक्रा।
पुग्यो पुग्यो, त्यति भए पुग्यो, त्यति भए पुग्यो। अवस्था कस्तो छ, हामी कहाँ छौँ? एउटी आमाले फोन मात्रै सुन्दा पनि खुसी लाग्यो, त्यही त खुसी लाग्यो
आमाको माया कस्तो हुन्छ, त्यसो भएर मैले नेपाल आमा सलाम, आमा सलाम भनेको कारण त्यो। आमा वृद्धाश्रममा बसेर रोगी भएर बसे पनि छोराकै चिन्ता छ।
एकदम।
छोरा विभिन्न कारणबाट समयमा आउनु पाएको छैन, आए पनि सबै त अन्तिम घडीमा आयो होला, नभए पनि हामीले सास पनि देख्न नपाएको स्थिति पनि छ। त्यस कारणले यो चिजमा सोचनीय छ, हामी सोचौँ भन्ने मलाई लाग्छ।
77 जिल्ला घुम्नु भएको छ।
म सबै जिल्लाहरू घुमेको छु, नेपालको सबै जिल्ला र अरू विदेश पनि धेरै देशहरू घुम्ने मौका पाएको छु। अब कुनै ठाउँमा अलिक बढी बसियो होला, कुनै ठाउँमा चाहिँ अलिक कम बसियो होला, तर हिमाल पहाड तराईको अनुभूति र डाँडा काँडा कन्दरा झरनाको अनुभूति छ।
त्यो पनि प्रत्येक ठाउँमा एकदमै, मैले त्यही भनेको, प्रत्येक ठाउँमा नेतृत्व गरेर बस्ने अवसर नै प्राप्त गर्नुभयो, हाम्रा लागि पनि खुसीको विषय हो एकदमै। अनि जहाँ जानुभयो त्यहाँ चाहिँ नेपाल आमालाई सलाम छ लेखेर छोडेर हिँड्नुभयो,
सलाम पनि गरेँ मैले, आफूले गर्न सक्ने कुराहरू गरेँ।
लेखेर छोडेर हिँड्नुभयो प्रत्येक ठाउँमा।
हृदयमा लेख्न जाति हुन्छ। कति ठाउँमा चाहिँ मैले मूर्ति बनाएँ होला, कति ठाउँमा चाहिँ गीत सुनाएँ होला, कति ठाउँमा चाहिँ गीतमा नाचेँ होला, गाएँ होला, दोहोरी पनि गाएँ होला।
यहाँलाई के लाग्छ, कसैमाथि विजय प्राप्त गर्नका निमित्त सबभन्दा पहिला माया नै हो पहिलो स्रोत भन्ने लाग्छ?
मेरो पहिलो एल्बम खास 52-53 सालमा निक्लेको, त्यसमा चौकी भन्छ र मायाले भुलेको रहेछ संसार भन्ने थियो। किन मायामै त अडेको छ संसार, तर माया फरक फरक छ। आमा छोराले गर्ने माया, श्रीमान श्रीमतीले गर्ने माया, दाजुभाइ दिदीबहिनीले गर्ने माया, देशप्रतिको माया फरक फरक हुन्छ। त्यस कारणले हामी जहाँ गए पनि आफ्नो देशलाई, आफ्नो आमा बालाई, आफ्नो चाहिँ जन्मभूमिलाई माया गर्नुपर्छ भन्ने।
होइन, यहाँले नेतृत्व गरेर बसिरहेको सुरक्षाका ठाउँमा पनि भित्र छिर्ने हो भने यहाँले चाहिँ चराचुरुङ्गी बनाउनु भएको छ आफ्नै हातले आफै। एउटा मुढो भेट्नै हुँदैन, अघि काटेर एउटा रूप कुन प्रारूप दिएर चिटिक्क बनाएर राखिरहनु भएको छ। भित्र पस्यो नेपाल आमा सलाम भनेर एकदम चाहिँ सलाम गर्दै गरेको राष्ट्रसेवकहरूको चाहिँ एउटा प्रतिमा राखिदिनु भएको छ।
मलाई के लाग्छ भने जुनसुकै चिजको पनि महत्त्व छ, महत्त्व नबुझेको मात्रै हो। नचिन्नेलाई खुर्पा बिँड भन्छौँ नि हामीले, चिन्ने श्री भन्छ, नचिन्ने खुर्पा बिँड भनेपछि कुनै पनि चिजको छ प्रारूप आफैले दिन सकिन्छ। एउटा ढुङ्गो छ, प्रारूप दिन सकिन्छ। त्यो कलाकार अलिकति त्यहाँ चाहिँ सानो छिनो चलायो भने इच्छा शक्ति हो र अलिकति तरिका पनि जान्नुपर्छ।
सबै कुरा इच्छा शक्ति नै हो।
अब कसैले त्यो तरिकामा अलिकति बढी गहिरेर अध्ययन गर्यो भने त्यो मूर्त रूप दिन सक्छ, कसैले सक्दैन भन्ने मात्रै हो। तर म सबैमा एउटा केही केही प्रकृतिको रूप देख्छु। तपाईँ यसलाई ईश्वर सम्झिनुहोस्, प्रकृति सम्झिनुहोस्, एउटा लीला सम्झिनुहोस्। यो एउटा चाहिँ अचम्म चिज छ कि सबैको उत्तिकै महत्त्व छ। हामीले प्रयोग गर्न जान्नु नजान्नु र कुन परिप्रेक्ष्य भन्ने मात्रै फरक हो। अहिले अब पुस लागेको छ, अहिले घाम पुस लाग्न लागेको छ, कति प्यारो छ। त्यही घाम चैत वैशाखमा भने ओहो घाम चर्को भने छाता ओढ्नुपर्ने हुन्छ। घाम त त्यही हो नि आखिरमा।
तर यो सबै प्रेरणाको स्रोत त आमा नै हुनुहुन्छ नि फेरि पनि।
पक्कै पनि प्रकृति हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यसमा कुनै पनि दुविधा छैन।
होइन, यहाँलाई जन्म दिने माता आमा नै हुनुहुन्छ नि, धनमाया नै हुनुहुन्छ नि। म स्मरण गर्न चाहन्छु एकपल्ट।
अवश्य त्यसमा कुनै पनि पहिलो पाठशालै घर हो। त्यसमध्ये पनि आमाले, मैले भनिहालेँ, मेरो बा आमाको उहाँकोले मलाई सानोमा राम्रो काम गर्न सिकाउनु भयो, जस्तै जाँड रक्सी खान सिकाउनु भएन, त्यसै गरेर राम्रो ज्ञानी हुनुपर्छ, पढ्नुपर्छ भन्नुभयो। त्यस उहाँहरूको कन्सेप्टमा, उहाँहरूको आशीर्वादमा मैले अहिले म जे छु उहाँहरूको आशीर्वाद हो। र पक्कै पनि हाम्रो नेपाल आमा, पक्कै पनि हाम्रो यो प्रकृतिबाट सिकेको कुराहरू धेरै छन्। हामी पनि प्रकृतिकै एउटा अङ्ग हौँ, त्यही हिसाबले प्रकृतिबाट धेरै सिक्न सकिन्छ भन्ने
त्यसो एकदमै। त्यसरी आजसम्म मद्यपान धुम्रपान केही नै कहिले सेवन गर्नु भएन, चाख्नु पनि भएन?
छैन। म कहिले गरिनँ छैन। चाख्ने भन्नाले कहिलेकाहीँ हाम्रो चाहिँ अर्घौँ गर्दाखेरि अथवा पूजापाठमा चाहिँ हामीले सगुनमा कहिलेकाहीँ सुरु सुरुमा गरिएको स्थिति हो, गरिन्छ।
एकदम त्यही भन्दै थिएँ मैले, सगुनमै चाहिन्छ होला।
तर त्यसलाई चाहिँ अब हेबिटको रूपमा आज बिहान एक टकबाट चियाबाट सुरु गर्ने त्यस्तो किसिमको चाहिँ कहिले पनि गरिएन।
त्यतातिर गइएन।
र म सबैलाई पनि यो उपयुक्त तरिका मिलाएर राख्यो भने आफैमा अहिले भने कुनै पनि चिज संसारमा नराम्रो चिज छैन, हेर्ने दृष्टिकोण र प्रयोग गर्ने तरिकामा फरक पर्छ। तर सके चाहिँ नगर्दा राम्रो भन्ने चाहिँ मेरो पर्सनल धारणा छ। यो चाहिँ आफ्नो इच्छाको कुरा हो।
अब यहाँले अहिलेसम्म लेख्नुभएका गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो यहाँलाई?
आफ्नो सन्तान सबै नै राम्रो लाग्छ भने जस्तो अब गीतहरू चाहिँ त्यस्तो धेरै छन् होइन, जो छन्।
यो त्यो नभनौँ।
जस्तै अब गीतहरूमा चाहिँ पहिला सुरु सुरु आधुनिक गीतहरू, कविताहरू लेख्थेँ मैले, आधुनिक गीत, त्यसपछि राष्ट्रिय गीतहरू बढी लेख्न थालेँ, त्यसपछि लेख रचना लेख्छु म। जस्तै म सिपाहीको पनि तिम्रो जस्तै मन छ, कहिल्यै नथाक्ने, रातै रगत बग्ने तन छ, सधैँ देश र नेपालीको सेवा गर्छु भन्छ, म हुँ देशको सिपाही, म हुँ मेरो देशको सिपाही भन्छ। मलाई असाध्यै मनपर्छ, किनभने हामी सबै देशको सिपाही हौँ, चाहे वर्दीका हौँ चाहे बिना वर्दीका हौँ भने मेरो देशको लागि मैले आफू सुख सुविधा त्यागेर भने पनि केही गर्न सक्यौँ भने त्यो आत्मसन्तुष्टि मिल्छ र जन्मेको सार पनि हुन्छ भन्ने मलाई लाग्छ।
यो कठिन चाहिँ कुन चिज हुँदो रहेछ? एउटा नेतृत्व गरेर धेरै चाहिँ समूहको नेतृत्व गरेर सामूहिक भावनामा राष्ट्रपति ओतप्रोत भएर काम गरिरहन र एउटा साहित्य कृति सिर्जना गर्न अलिक गाह्रो चाहिँ कुन रहेछ?
होइन, यो गाह्रो साह्रो भन्ने छैन। म त लिड बाई इक्जाम्पलमा विश्वास गर्छु। चुरोट खाइरहेको छ, ल चुरोट खान हुन्न है भनेर भन्नुभन्दा मैले पनि चुरोट खाएको छैन, यो बेफाइदा हुन्छ, नखानु भन्नु भने प्रभावकारी हुन्छ नि त। सकेसम्म लिड बाई इक्जाम्पल, तर कमान्डर सबै चिजमा पोख्त हुन्छ भन्ने छैन, तर सकेसम्म सबै चिजमा ज्ञान हुन सक्यो भने प्रभावकारी नेतृत्व गर्न सकिन्छ भन्ने हो।
हुँदैन।
त्यसमा साहित्यले, प्रकृति प्रेमले, एक आपसको लगावले, मन मन मिलेमा र उसको बुझ्न सकेमा, अहिले तनाव व्यवस्थापन भनिन्छ नि, पहिला सुन्नुपर्छ। हामीले कुरै सुनेनौँ भने हामीले के व्यवस्थापन गर्न सक्छौँ? बोल्न दिनुपर्छ, सुन्न दिनुपर्छ। जायज नाजायज के हो त्यो छुट्याएर सकेपछि उसको कुरा, मनको कुरा खोल्न दिएपछि त्यसको समाधान निस्किन्छ नि। त्यस कारण सुनौँ पहिला। हामी आफूले अहिले पनि कुरा गर्नुभयो नि, म बोल्नु भन्दा कर्म विश्वास गर्छु, तर जति बोलौँ त्यो पुऱ्याउन सक्ने मात्रै बोलौँ। त्यस कारणले कसैको कुरा आफू अन्तर्गत कोही मान्छे छ, आफ्नै घर परिवार छ भने, जहान बच्चाहरू छन् भने बच्चाको कुरा सुनौँ, उसको गतिविधि निगरानी गरौँ। किन हिजो चाहिँ टाठो भएको बच्चा आज झुक्रिरहेको छ, किन खुसी हुने व्यक्ति आज चाहिँ खुसी नभएर घर छोडेर हिँड्न थालेको छ, यी सबै चिजहरू हामी सबैको प्यारेन्टिङ मोस्ट इम्पोर्टेन्ट हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ। कुनै छोरछोरीको अथवा बाबाआमाको सफलताको मापन चाहिँ मैले के गर्छु भने छोरछोरीको सफलतासँग जोड्छु म।
एकदमै
छोरछोरी चाहिँ नजाने काममा लागेको छ भने त्यसमा बाबाआमाको पनि हात हुन्छ, पक्कै शिक्षकको हात होला, समाजको हात होला, परिस्थितिको पनि हात होला, तर पहिलो हात चाहिँ बाबा आमा अथवा प्यारेन्टिङको हात हुन्छ भन्छु म।
एकदमै। अब कहिलेकाहीँ चाहिँ यसो हामीले पनि सामान्यतया सोचिरहँदा कस्तो हुँदो रहेछ भने अब यहाँ चाहिँ एउटा काहीँ न काहीँ जिम्मेवार तरिकाले कुनै न कुनै परिधिभित्र रहिरहेर आफूलाई चाहिँ एउटा सीमित घेराभित्र राखेर काम गरिरहँदाखेरि राष्ट्रपतिको दायित्व हुन्छ, सेवाका कुराहरू हुन्छन्, धेरै कुरा हुन्छन्। यो विषयमा यहाँ देश बाहिर पनि बस्नुभयो, देशभित्र पनि रहनुभयो, धेरैवटा जिल्लामा पनि रहनुभयो। हामीले चाहिँ के के गर्न आवश्यक रहेछ? जस्तै यहाँ त धेरैवटा देश गइसक्नु पनि आफ्नै नेतृत्वमा गइसक्नु भएको छ। त्यो जाँदाखेरि करिबन कतिवटा देश जति जानुभयो?
म 15-16वटा देशहरू घुमिसकेँ।
15-16वटा देश। त्यहाँ जाँदा हामीले चाहिँ के के गर्ने कुरा चाहिँ नसकेर हामीले नगरेर हामी चुकेका रहेछौँ। यहाँको अनुभूति मैले लिन खोजिरहेको छु, किनभने 15वटा देशमा नेतृत्व गरेर जानु not a joke, त्यति सजिलो कुरा होइन, होइन? एउटा सुरक्षाको सम्पूर्ण जिम्मा लिएर जानु चाहिँ सानो कुरा होइन। यहाँ चाहिँ हामीले के चाहिँ गर्न सक्दै रहेनछौँ जुन सजिलो छ तर गरिरहेका छैनौँ?
यसो जवाफ त अहिले आइसकेको छ। म बाहिर गए पनि विभिन्न सिलसिलामा गएँ होइन, जाँदाखेरि सबभन्दा पहिला त हाम्रो परिस्थिति सुहाउँदो हामीसँग के उपलब्ध स्रोत साधन छ, हाम्रो पोटेन्सियल भन्छ त्यो सम्भाव्यता के छ, त्यो के हो अध्ययन, गहिरो अध्ययन गरेर दूरगामी हिसाबले हुन सक्ने हिसाबले कुनै पनि कामहरू हामीले गर्नु पर्यो। र हामीले हाम्रो संस्कृति परम्परा जे जति छ नि कमी कमजोरी हटाउँदै माटो सुहाउँदो भन्छ नि त्यसलाई भन्दाखेरि, त्यो चाहिँ काम गर्दै गएमा परिस्थिति, संसारको परिस्थिति, अहिले म बच्चालाई मोबाइल दिन्न भनेर त पाइएन, तर मोबाइल पनि कतिखेर दिने, कसलाई दिने, त्यसमा पनि कतिखेर कन्ट्रोल गर्ने, आफैले मोबाइलमा भुलिरहेको छ छोरछोरी ए त्यो मोबाइल नचला भन्यो भने त हुँदैन नि। भनेपछि यो चिजहरू पहिलो कुरो चाहिँ आफ्नो देश सुहाउँदो, आफ्नो परिस्थिति सुहाउँदोमा र हामीले कर्म गर्नुपर्छ, म गर्न सक्छु, हामी गर्न सक्छौँ भन्ने भावना हुनुपर्छ। अरूको आश गर्ने, अरूको भरोसा गर्ने भन्दा हामीले आफैले गर्नुपर्छ। र
तर यहाँले भनिरहेको कुरा त सीमित स्रोत साधन अलि सम्भव पनि नहोला नि। जस्तै होइन, जस्तै सामान्य कुरा गरेको, सामान्य कुरा मात्रै है।
हामीसँग के छैन भन्नुहोस्, हामीसँग के छैन?
जस्तै एउटा किसानले म धान खेती गर्छु भनेर धान खेती लायो भने पहिलो कुरोले बिउ नै पाउँदैन, त्यसपछि बिउ पाए पानी पाउँदैन, पानी पाए त्यसलाई चाहिँ हाल्ने विषादी पाउँदैन, विषादी पाए प्राविधिक पाउँदैन, प्राविधिक पाए अर्को चिज पाउँदैन, अनि सबै थोक पायो अरे भाउ पाउँदैन। एउटा उदाहरण मात्रै दिएको। अनि मत मात्रै तयार भएर त भएन होला नि त। मेरो पेरिफेरीका कृष्णको तटको ढुङ्गो देवता नै कहलाउँछ होइन। शालिग्राम किन पूजा गरियो भन्दा कृष्णका सङ्गत भएर त्यो ढुङ्गाहरू पूजा भएर चाहिँ त्यो ढुङ्गा पूजा गरेर शालिग्राम हुन लायक भए। भनेको मेरो पेरिफेरीका चिजहरू पनि त त्यो अनुसारको तयार भइदिनु त पर्यो होला नि त।
अहिले तपाईँले कमान्डरको कुरा गर्नुभएको थियो नि, हामीले परिवारको कुरा, परिवारले पनि परिवारमा बा आमाले अथवा स्कुलमा शिक्षक शिक्षिकाले प्रोफेसरहरूले वातावरण क्रिएट गरिदिनुपर्छ।
एकदमै
नीति नियमको कुराहरू पनि हुन्छन् त्यहाँ।
हो हो।
त्यो वातावरणले गर्दाखेरि दूरगामी असर के पर्छ भन्ने कुरो जुन बनाउने ठाउँ हुन्छ, नीति नियम बनाउने ठाउँ, उसले धेरै कुराहरू ख्याल गर्नुपर्छ। सानो नीति नियमको कमी कमजोरीले गर्दा दुःख पाउने सुख पाउने कुराहरू हुन्छ भने मैले भन्न खोजेको कुरा के हो भने हामीले हाम्रै ठाउँमा छ, यही ठाउँमा अहिले झापाको कुरा गर्नुभयो, यहाँ चाहिँ कति फलफुल उत्पादन हुन्छ। जस्तै कोभिडको बेलामा त्यो बेलामा मासु बाहिर नखाने, बाहिर नल्याउने भनेपछि मैले यहाँको माछा उद्योगसँग समन्वय गरेर, पोखरी समन्वय गरेर माछा 250 रुपियाँ केजी माछा खुवाएँ मैले। त्यो त हाम्रो त लोकल स्रोत साधन प्रयोग गर्न सकिन्छ। यहाँको भुइँकटहरू सुकेर जान लाग्थ्यो, भुइँकटहरू खुवाएँ, फलफुल खुवाएँ। त्यो कोभिड लाग्यो भन्दैमा बाहिर जानै नहुने, केही खुवाउनै नहुने भने सबै चाहिँ असर पर्ने गर्न भन्दा त्यसलाई क्रिएटिभ प्रयोग गर्नु पऱ्यो। मैले भनेको हामीसँग यहाँ चाहिँ जे फालिदियो उम्रिने ठाउँ छ यहाँ भने हामी यस्तो कुरा गर्दैछौँ जहाँ चाहिँ बालुवामा कसरी उमार्ने छ, कसरी फलाउनु रहेछ भनेर हामी सिक्न गइरहेका छौँ।
उम्रिन्छ र फल्छ।
त्यो कि हामी यहीँ भइरहेकोलाई संरक्षण बढी दिन नसकेका हो कि भने यसतर्फ हामी पहिलो कुरो बिना खोज्दै नदौडौँ, कस्तुरी आफैमा बिना हुन्छ भने बिना मसँगै छ, हाम्रोसँगै छ, हाम्रो देशमै छ, कति कुरा हामीले खोजौँ, नयाँ प्रविधिहरूलाई अध्ययन गरौँ, अध्ययन गर्नको लागि बाहिर जाउँ, यहाँ सिकौँ, किन विश्वको नयाँ प्रविधिहरूलाई ल्याउनु पनि पर्छ।
आफू तयार।
कति कुराहरू पुरानो पुरानो ढर्रामा मात्रै गरेर हुँदैन भने नयाँ ल्याउनु पनि चिज ल्याउनु, तर हाम्रो चिजलाई ओरिजिनालिटी अर्ग्यानिक चिजलाई चाहिँ नमासिकन गऱ्यो भने त्यो चाहिँ सबभन्दा सर्वोत्तम हुन्छ, सबैको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै मैले अघि दर्शकहरूलाई पनि आग्रह गरेँ कि मैले जानकारी गराइरहेको छु, उहाँ कवि हो, कथाकार हो, लेखक हो, उहाँ चित्रकार हो, उहाँ रङ्गकर्मी हो, उहाँ कलाकार हो, उहाँ सुरक्षा क्षेत्रको जिम्मेवार व्यक्तित्व पनि हो। त्यसकारण उहाँसँग असीमित प्रश्नहरू चाहिँ छन्, तर असीमित प्रश्न र समयको हाम्रो पाबन्दीको बिचमा हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ, हामी त्यतातिर पनि छौँ। यहाँले अहिलेसम्म गर्नुभएको सबै राम्रो छ, मध्ये सबभन्दा राम्रो कृति चाहिँ छान्नु पर्यो भने मलाई एकदमै मनपर्ने चाहिँ यो हो, मेरो जीवनमा मलाई अलि यो लेखेको बेला यो अनुभूति छ, यो चाहिँ एकदमै मनपर्छ नेतिजी भन्नुभयो भने कुन चाहिँ कृति या कुन चाहिँ कथा, कुन चाहिँ कविता, कुन चाहिँ मूर्ति, के कुरा चाहिँ यहाँ भन्न चाहनुहुन्छ? मलाई एउटा विषय भनिदिनुहोस् न।
एउटै शब्दमा भन्यो नेपाल आमा सलाम हो। आमा, आफ्नो आमा र नेपाल आमा नै सबभन्दा ठुलो हुन्छ, तर त्यसप्रति हामी जिम्मेवार भएर लाग्नुपर्छ।
एकदमै मलाई कस्तो लाग्छ भने डाक्टर साहब, यहाँ हेर्दाखेरि इमान्दार हुनुहुन्छ, भित्रदेखि केही पनि नराखिकन आफ्नो मनका कुरा सबै एक्सरे जस्तो सर र भन्नुहुन्छ जस्तो लाग्छ, किनभने हेर्दा त सबै कुरा थाहा नि त, त्यस्तो लाग्छ। हामी लामो समयदेखि नजिकै छौँ, त्यस कारण मैले यति भन्ने चाहिँ मलाई पनि छुट छ होला, यहाँ एकदम क्लियर पनि हुनुहुन्छ होइन?
मलाई के लाग्छ भने नबिराउनु, नडराउनु, अर्को कुरो चाहिँ घाँटी हेरेर हान्नु, अरू घोडा चढ्यो भन्दा आफू धुरी नचढ्नु, आफ्नो परिस्थिति अनुसार चल्नु भन्छु भने अर्को चाहिँ सकिन्छ उपकार गरौँ अरूको, तर अपकार चाहिँ नगरौँ भन्ने नै हो मेरो चाहिँ वास्तवमा।
एकदमै मैले त्यही हार्ड एकदम एकदम डाक्टर साहब एकदमै एकदमै। त्यसो भने यहाँ आफै भन्दैन, यहाँको नराम्रो बानी चाहिँ के हो?
मलाई यो नराम्रो राम्रो बानी भन्दा पनि अब मलाई अरू भन्दा नि साहित्यमा
होइन, आफ्नो बानी त आफै भन्न सकिन्छ नि होइन? संसारको सबभन्दा ठुलो जज नै आफू हो।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई जस्तै पढ्नु पर्दा, कुनै काम गर्दा, गीतै लेख्नु पर्दा पनि म कहिलेकाहीँ राति उठेर लेख्छु र कहिलेकाहीँ चाहिँ अलिकति एउटा सानो एउटा पनि भन्छु, खिस्सा भनौँ न। पहिला म पिएचडी गर्ने बेला मैले पिजिडी पनि त्यही वर्ष गरेको थिएँ, मैले 2010मा पिजिडी पनि एक वर्ष क्लास हो। त्यो बेलामा मैले एउटा उसमा जिम्मेवार पनि ओगटेको थिएँ उसमा। त्यसमा के देखियो भने तिनवटा बोटमा चाहिँ अब नाउमा खुट्टा राखेको थिएँ मैले। अनि त्यतिखेर म लगभग 2 घन्टा जति सुत्थेँ। अनि एकजना गाउँको बुढो पाका मान्छे, मेरो बुवाको साथीहरू पढ्ने आउनुभयो र मलाई भन्नुभयो, बाबु सबभन्दा अरू त ठिकै लागेको छ बाबुको, एउटा कुरा भनौँ भन्नुभयो। के भन्नुहोस् न भने, अलिक जाँड रक्सी चाहिँ अलिक कम गर्नु पऱ्यो, तपाईँको आँखा त रातो भएर झर्ला जस्तो देखियो भन्नुभयो। अनि मैले धन्यवाद तपाईँको मलाई मेरो प्रति देखाउनु भएको सहानुभूतिको लागि, तर यो जाँड खाएर रातो भएको होइन, यो चाहिँ मैले राति पढ्दाखेरि हो, तपाईँले चाहिँ त्यो मलाई भन्नुभयो, झकझकाउनु भयो, त्यसको लागि धन्यवाद। तर तिनवटा नाउमा खुट्टा हाले पनि मैले तिनटै सफलता साथ पारित मैले चाहिँ उम्किएँ, सफल भएँ।
गरेको एकदमै
तर सबै अवस्थामा त्यस्तो हुन्छ भन्ने होइन, सकेसम्म आफ्नो कामप्रति लगाव भयो भने तिनवटा बोटमा खुट्टा हाले पनि पार पार्न सकिन्छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै मैले बुझिसकेँ।
तर मलाई के लाग्यो भने यसमा चाहिँ मैले अहिले भन्नुपर्दाखेरि चाहिँ उहाँले जुन मेरो कमजोरी भन्नुभयो, मेरो कमजोरी भनेको त्यही हो। म काममा लागेपछि कहिलेकाहीँ खाना खाना पनि बिर्सिने, कहिलेकाहीँ मलाई घर परिवारमा पनि त्यो हुन्छ कि खाना
त्यस कारण तिनवटा नाउँमा खुट्टा हाले पनि पार चाहिँ तरेरै छोडिन्छ, पारी पुगिन्छ। मेरो कमजोरी भनेको त्यो म लागिपर्छ, मैले बुझिसकेँ एकदमै।
यता दृढ सङ्कल्प र हार्डवर्किङ हुन्छ भने,
यहाँले त्यही भन्नुभयो कि एकदमै एकदमै सजिलो थियो त्यस कारण
तर सकेसम्म त्यो तिनवटा नाउँमा चाहिँ खुट्टा हाल्ने काम चाहिँ नगर्नु होला, किनभने असफल हुने सम्भावना त्यत्तिकै हुन्छ।
न सबै एउटै प्रकृतिको हुँदैन होइन। आजसम्म सबभन्दा दुःख लागेको एउटा विषय भन्दैन र क्षण एकदमै दुःख लाग्यो।
दुःख लागेको कुरा त आमासँगै प्रसङ्ग जोड्छु। आज चाहिँ आमाको 19औँ वार्षिकी पनि भएको हुनाले यो पुस 5 गते बित्नु भएको 2061 सालमा म आमालाई हस्पिटलमा भर्ना गरेर आफ्नो ड्युटी निर्वाह गर्न गएको थिएँ प्युठानमा। त्यो बेलामा आमालाई पनि सोधेँ मैले आमाले भनेको नमानेको कुरो पनि केही छैन र आमाले मैले यसो केही सजेसन भने आमाले मैले भनेको कुरो नमानेको पनि केही छैन। आमाले बिहा गरिदिनु भएको मलाई मागेर, मैले आमाले जे भन्थेँ मान्थेँ मैले। अनि आमाले चाहिँ बाबु जाऊ आफ्नो जागिरमा जानुपर्छ भन्नुभयो। मैले आमालाई हस्पिटल भर्ना गरेर कसरी जाने, तर मैले के सम्झिएँ भने दुःख लाग्ने कुरो भन्दा पनि मलाई अहिले पनि कता कता त्यो चिजको याद आउँछ। आफ्नो जन्म दिने आमा भन्दा पनि आमालाई पनि जन्म दिने देश प्यारो हुन्छ, ठुलो हुन्छ भनेर म ड्युटीमा गएँ। त्यो जाँदाखेरि 2 दिनपछि आमालाई भेन्टिलेटरमा राखेर मैले उहाँलाई हेर्ने मौका पऱ्यो। मलाई जतिखेर मलाई खोज्नुहुँदैछ, बाबु मेरो छोरा बाबु भनेर मलाई बोलाउनु हुँदछ। मनभित्र त म रहेछु नि, मेरो छोरा भइदियो हुन्थ्यो। अनि मैले ड्युटीको सिलसिलामा गएँ, तर कता कता म पनि मान्छे हो, मेरो पनि मन थियो, आमालाई चाहिँ छोडेर जानु मन थिएन, तर ड्युटीले गर्दा म गएँ र पछि आमासँग भेट्ने मौका पाएँ। तैपनि म आउँदाखेरि पनि राति परेपछि इसारा गर्नुहुन्थ्यो, बाबु सुत्न जाऊ सुत्न जाऊ भन्नुहुन्थ्यो। आमाको माया। त्यस कारण मैले आमाप्रति बढी माया देखाउने, आमाप्रति एउटा सबै चिज मेरो हो भने मेरो घरमा पनि सबै आमा बाको फोटो मात्रै छ मेरो घरभित्र देउताको रूपमा, त्यही भन्न चाहन्छु।
गर्नुभएको एउटा गल्ती भनिदिनु न।
अब गल्ती कमी कमजोरी भन्ने चाहिँ अब मानिसको सबैको हुन्छ। मैले गल्ती गरेको छैन, गल्ती गरेको छु भने यो परिभाषा पनि फरक पर्छ। कुनै काम कुनै रूपमा बालबच्चामा कमी कमजोरी गऱ्यो भने
होइन आफूलाई पछुतो पश्चाताप लाग्छ नि मनमा नै, यो चाहिँ मैले गर्नु हुने थिएन गरेँ भन्ने हुन्छ नि।
त्यस्तो चिज अहिले मैले धेरै हेरेका छैन। सानो बच्चादेखि नै म धेरै स्कुलमा 1.25 घन्टा लाएर कुन्छा म पढ्न जान्थेँ पुलगाङमा।
होइन, गल्ती गरेको अनुभूति छैन यहाँलाई, पश्चाताप मैले यो कुरा चाहिँ ए जीवन मलाई एउटा त्यसैले मलाई एउटा चाहिँ भन्दैन न, जीवनमा यहाँले गर्नुभएका काममध्ये सबभन्दा धेरै गर्व लागेको विषय क्या आफैले बेला बेला प्रफुल्लित आफै हुन्छ नि त।
मलाई छैन, मलाई छैन, मलाई छैन। मैले सानैदेखि मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन।
मैले अघि भने आफ्नो जज त आफै हो, कोठामा एक्लै बस्दा हो यो चाहिँ मैले जीवनमा गर्ने काम गरेँ, वास्तवमा सही गरेँ भन्ने, एकदमै राम्रो गरेँ भन्ने एउटा गर्व लाग्ने विषय, एउटा विषय भनिदिनु न।
गर्व लाग्ने विषय अहिले यहाँ किताब पनि देखाउनु भएको छ, मैले अहिले देखाउनु भएको छ।
हजुर।
जस्तै एउटा हेर्नुहोस्, त्यहाँ आर्टको आमाको नाम चाहिँ मैले सबै लोकबाजामा लेखाएको छु। मैले चाहिँ नरसिंह, सनायो, बाँसुरी, मुरली, डम्फु, मादलले आमाको नाम धन लेखाएको छु।
हो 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 हो।
यो एउटा कृति नेपालमा हराएर जान लागेका ठाडो भएका ढिलो भएका दाइँ गीतहरू लगायत अरू लोकगीतहरू गरिएको छ भने यो कृति कमसेकम जोगिएर राखियोस्, अरूले भावी पिँढीले पनि सम्झिउन्, ए यस्तो पनि कृति निस्किएको छ भनेर थाहा पाउन्। अब अहिलेको परिप्रेक्ष्य भन्ने हो भने यस्तो ठेट लोक भाकाहरूलाई जोगाउने मान्छे के कति हुनुहुन्छ, उहाँहरूले कमसेकम समर्पित भएर एक दुईजनाले भने पनि त्यसमा बढी ध्यान दिनुभयो भने एउटा मैले गरेको कामको सार्थकता पाउँथ्यो कि भन्ने मलाई लाग्छ। र त्यही नै सच्चा चाहिँ देशप्रतिको माया हुन्छ, आफ्नो संस्कृतिप्रतिको माया हुन्छ, आफ्नो जुन किसिमको चाहिँ हामीले चाहिँ गीतहरूको लोकगीतहरूको माया हुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
यो हाम्रो साझा कर्तव्य पनि हो।
एकदमै
मैले यो चाहिँ एउटा सिम्बोलिक रूपमा यसरी जोगाउँ है, यस्तो चिज पनि छ भनेर कना कुन्दाराबाट आमाबाट संरक्षण पनि भयो, आमाको गीत पनि संरक्षण भयो, देशको गीत पनि संरक्षण भयो।
एकदमै। यहाँको स्थायी घर लमजुङ होइन? सेवा अवधिमा सबैभन्दा धेरै बसेको जिल्ला कुन?
अनि धेरै जसो त यही जिल्ला भन्ने छैन, जस्तै धेरै जसो पूर्वतिर पनि बसेँ म, पहिला झापा पनि बसेँ म, अहिले अब इटहरी बसेको छु।
होइन, धेरै समय।
त्यसको साथसाथै रामेछाप बसेँ, धनगढी बसेको छु, अब सुदूरपश्चिमतिर त 3 पटकै बसेको छु म। भनेपछि जिल्लाको धेरै जिल्लाहरू नै बसेको छु। अब बस्ने क्रममा अब काठमाडौँ पनि छँदैछ होइन।
यहाँ कतिौँ सन्तान?
म चाहिँ 8औँ सन्तान।
आठौँ सन्तान, 7जना दिदीबहिनी, यहाँ आठौँ।
म अनि 3जना चाहिँ त्यतिखेर बित्नुभएको, पहिला बित्नुभएको हुनाले 5जना दिदीबहिनी हो।
ए ए
अहिले मेरो कान्छी बहिनी पनि बितेको अवस्था भएको हुनाले 4जना दिदीहरू हुनुहुन्छ। अनि म
अहिले भाउजू के गर्नुहुन्छ?
अहिले शिक्षिका पढाउने क्रममा हुनुहुन्छ र अनि छोरी चाहिँ अहिले त्यही नर्सिङ पेसामा हो भने छोरा पनि अहिले डक्टरको इन्टर्न गरिरहेको छ।
एकदम। कहिलेकाहीँ यहाँलाई लागेन कि म बिजनेसम्यान भएर बिजनेस गरेको अलिक धेरै कमाउँथेँ होला, अलिक धेरै सम्पत्ति अलिक चयन गर्न पाउँथेँ होला, अलिक घेराभित्र बाँधिए जस्तो लागेन कहिलेकाहीँ?
होइन, सबै पेसालाई म सम्मान गर्छु, आफ्नो पेसाको छ, तर यो पेसामा धर्म हुन्छ अथवा त्यसो रेस्पोन्सिबिलिटी हुन्छ होइन, अब जिम्मेवारपूर्वक नै निर्वाह गर्नुपर्छ।
यसो मलाई लाग्छ, मैले अहिले भन्ने हो भने म जहाँ बस्छु त्यहीँ घर भन्ने फिलोसफीको मान्छे हुँ। मेरो भन्ने अहिले घर छैन, म जहाँ बस्छु त्यहीँ घर। मेरो जन्मस्थल त लमजुङ हो, तर काठमाडौँमा अस्थायी बसोबास गर्छु। भनेपछि सम्पत्ति पैसा केही चिज होला, तर सबै चिज होइन। र त्यसो भएर अहिले के छ भने सबै चिज हो भनेर पछि लागेको देख्दाखेरि मलाई कहिलेकाहीँ दुःख लाग्छ, त्यति महत्त्वाकांक्षा नगरौँ। त्यस कारणले पछि बाहिर गएर अति कमाएपछि पनि चाहिने के हो? आत्मसन्तुष्टि हो। यो जीवन सुन्दर छ, आनन्द छ, राम्रोसँग बिताउँ, राम्रो आहार गरौँ, विहार गरौँ, अनि राम्रो व्यवहार गरौँ, कसैको मन नदुखाउँ। तर सबैलाई राम्रै देखाउँछु, राम्रै हुन्छु भन्न चाहिँ नसकिएला, तर आफ्नो सक्दो कोसिस गरौँ। मैले भने नबिराउनु, नडराउनु।
भनेको अब यो सबै कुराको यदि यहाँले श्रेय दिनुभयो भने आमालाई नै दिनुहुन्छ।
आमा त पहिलो प्रायोरिटी पर्नु। म प्रकृतिलाई र आमालाई दिन्छु।
त्यही त, सबै कुरा आमा।
आमा बा पनि भन्छु म, आमा बा गुरुहरू पनि हुनुहुन्छ, साथीभाइ नै हुनुहुन्छ।
मलाई अलिकति यहाँ म एकदमै पर्सनल यहाँसँग गइरहेको छु है, यहाँका पर्सनल विषय अलिक प्रश्न सोधिरहेको छु। अलिक बढी चाहिँ एकजना जीवित नै कोही आफ्नो परिवारका सदस्य या सेवामा रहेका मध्ये कसै मध्येलाई अलिक बढी मिस गरिरहने, अलि बढी याद आइरहने पात्र चाहिँ को हुनुहुन्छ होला?
मिस गरिरहने म त आमा हुनुहुन्छ।
मैले जीवित भनिरहेको छु,
जीवित भने उहाँ जीवितै हुनुहुन्छ मेरो लागि, किन उहाँको निर्देशन मेरो लागि जीवितै छ, बा आमा।
भौतिक शरीर नभएर के भएर।
त्यसो भएर उहाँहरू कहिले देहावसान भएको मान्दिनँ म, भन त हामी स्मृति दिवस भन्छौँ।
एकदम एकदम एकदम
त्यस कारणले अहिले खास गरी भन्ने हो भने उहाँहरूको then छ नि, जस्तै मेरो बाको अहिलेसम्म कुनै पनि रेकर्ड छैन, तर उहाँको गीतहरू मेरो कानमा गुन्जिरहेको छ, उहाँले सिकाएको पाठहरू गुन्जिरहेको छ भने
एकदमै प्रश्नको उत्तर एकदमै सहजताका साथ, भावुकताका साथ आएको छ।
कुनै कुरा देखिँदैन, सबै चिज देखिँदैन, सबै चिज।
हो, र देखिनै पर्छ भन्ने पनि हुँदैन।
त्यसो भएर फिजिकली, मेन्टली र सोसियली, साइकोलोजिकली हामी तन्दुरुस्त हुनुपर्छ। सबै चिज देखेको राइट हुन्छ भन्ने छैन, सधैँ नदेखेको रङ हुन्छ भन्ने पनि छैन।
यहाँ सेवामा हुनुहुन्न थियो, सुरक्षा सेवामा हुनुहुन्थ्यो भने के हुनुहुन्थ्यो होला? कहिलेकाहीँ हाइपोथेटिकल क्वेसन पनि गरौँ न।
होइन, जहिले भए पनि नभए पनि एउटा असल मानव हुन पाऊँ, त्यही हो मेरो धारणा चाहिँ। असल मानव हुनुपर्छ, त्यति।
एकदमै। अध्ययन चाहिँ कुन विषयमा गर्नुभयो पिएचडी?
मेरो पिसकिपिङ सम्बन्धी हो,
पिसकिपिङ।
तर मेरो विषयको चाहिँ यही भन्ने छैन। म त्योभन्दा पहिला लोक संस्कृतितिर पनि मैले एल्बमहरू निकालेको थिएँ। त्यसै गरेर म फाइन आर्टतिर पनि गर्छु। त्यसै गरेर अब कला, साहित्य, सङ्गीत तिनैतिर गर्छु भने अलमोस्ट सबै खेलहरू पनि खेल्छु म। त्यसो मैले भने psychologically, physically, mentally, psychologically fit हुनुपर्छ भन्ने कारण त्यो हो। हालाकि ममा सबै चिज नहोला, तर त्यो हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यसमा कोसिस गऱ्यो भने राम्रो हुन्छ भन्ने।
सेवाको अवकाशपछि के गर्नुहुन्छ त्यसो भने?
अनि मानव सेवा सबभन्दा राम्रो भने असल आफूले गरेका कुराहरूलाई यसलाई मूर्त रूप दिने, पुस्तकहरू लेख्नेदेखि लिएर अरू अरू हुन सक्छन्। मानव सेवा, मानवलाई चाहिँ मानवको भलो हुने चिजहरू गर्ने हो।
यहाँका लागि धरती नै स्वर्ग हो, मलाई थाहा छ, तर बसेका जिल्लामध्ये अलिक बढी रोज्नु पर्यो भने अलिक मलाई चाहिँ यहाँ अलिक धेरै नै मन पर्यो, किन किन अलिक मन बस्यो, दिल बस्यो, अलिक बढी जोडिएँ भन्ने कुनै जिल्लाको नाम लिन चाहनुहुन्छ या कुनै क्षेत्र आफू?
हेर्नुहोस्, सबै
सब मैले अघि भने यहाँका लागि धरती नै स्वर्ग हो, तर पनि
हो, हेर्ने दृष्टिकोण मात्रै हो। म नाम्चेमा गएँ, त्यहाँ हिमाल हेरौँ, नाम्चेका खोलाहरू हेरौँ, छहराहरू हेरौँ, तराईमा गरौँ यहाँ धानबाली झुलेको हेरौँ, पहाडमा हेरौँ त्यहाँको जङ्गलहरू हेरौँ, चारपाई मान्छे जनावर हेरौँ, चाहिँ कुनै पनि त्यो अप्रिय भन्ने ठाउँै छैन, जहाँ बस्यो त्यहीँ भुलिन्छ।
एकदमै एकदमै हामी कार्यक्रमको अन्तमा छौँ। मलाई कृपया भूमिका नबाँधिकन जवाब दिनुहुन्छ भन्ने अपेक्षा गर्छु। मानिस के हो?
मानिस सृष्टिको प्रकृतिको सर्वोत्कृष्ट प्राणी हो, जुन उसको बुद्धि विवेक सबैले बनेको हुन्छ, तर त्यो कहिलेकाहीँ उल्टो दिशातिर बग्दाखेरि समस्या हुन्छ।
साहित्य, साहित्य,
साहित्य जीवन हो, कला पनि जीवन हो, सङ्गीत पनि जीवन हो।
कला, तनाव,
तनाव अहिलेको लागि चाहिँ लिएको अनावश्यक चाहिँ म भन्छु मानिसले आफैले आफैले कमाएको चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ आफैले आफैलाई चाहिँ अनावश्यक रूपमा कमाएको चिज हो त्यो।
राष्ट्र,
राष्ट्र सबै चिज हो हाम्रो लागि।
धर्म।
यो चाहिँ आफ्नो जीवन पद्धति सञ्चालन गर्ने एउटा अपनाइएको माध्यम हो।
एकजना जीवित र असल स्रष्टाको नाम लिनु पर्यो भने प्रेरित भएको यहाँ यस्तो चाहिँ हुन पाए हुन्थ्यो या उहाँ जस्तो हुनुपर्छ भन्ने जीवित र असल स्रष्टाको नाम लिइदिनु न मलाई एकजनाको।
होइन, नाम लिनेसँग नजानुहोस्, किनभने असलहरू धेरै हुनुहुन्छ यहाँ, धेरै हुनुहुन्छ, तर के कुनैको विषय मलाई बढी थाहा होला, कुनैको विषय थाहा नभए होला।
हुनुहुन्छ मध्ये यहाँ प्रेरित भएको
त्यस कारणले भएको मध्ये भन्दा पनि असल मान्छे यहाँले देख्नुहुन्छ, असल कार्य जो गर्नुहुन्छ ऊ असल हो।
मध्ये भन्न चाहनुहुन्न?
जो असल कार्य गर्नुहुन्न उहाँलाई फलो गर्नुभन्दा असल कार्य गर्ने फलो गर्ने हो। र अर्को कुरो मैले भनिहालेँ, हामी उदाहरणीय हुन सक्छौँ, म गर्न सक्छु, उसले गर्यो मैले गर्न सकिनँ, एक आपसमा नदाँजौँ, फलानु राम्रो फलानु। अब कस्तो देखिन्छ भने फलानु राम्रो गरिरहेको छ, भित्र के छ भने कसलाई पनि थाहा नहुनु पनि सक्छ, देखाबडी एउटा हुन्छ, भित्र बाहिर हुनसक्छ। त्यस कारणले मैले भन्छु असल मान्छेहरू प्रशस्त हुनुहुन्छ, त्यस कारणबाट नै विश्व पनि असल कुरा नै भइरहेका छन् भने सबै हुनुहुन्छ। तर असल भनौँ, सकेसम्म हामी सबैको लागि कल्याण हुने काम गरौँ, त्यही नै हो।
एकदमै
प्रकृतिलाई जोगाउँ, मानवलाई असल हुने काम गरौँ।
एकदमै। अन्तमा केही छुट्यो जस्तो लागेको छ, केही भनौँ भनौँ लागेको छ?
जीवन सुन्दर छ। अब फुल पनि अब काँडामा फुल्छ, कमल पनि हिलोमा फुल्छ, जस्तै गुलाब पनि काँडामा फुल्छ भने जीवन सुन्दर छ, सङ्घर्ष छ, तर नआत्तिकन, चिन्ता नभए मान्छे कोही छैन, धेर थोर सबैलाई चिन्ता हुन्छ। यसलाई व्यवस्थापन गर्दै जीवनलाई हाँसी खुसी बिताउँ, सबैसँग रमाउँ। स्माइल गर्दा अथवा चाहिँ अलिकति तपाईँ चाहिँ मुस्कान दिँदाखेरि तपाईँलाई अरूको खुसी आउँछ भने मुस्कान दिउँ। कर्तव्य पालनको सिलसिलामा गर्नै पर्ने काम छ भने आदर्शवादी अथवा सैद्धान्तिक भएर नगरौँ, व्यवहारिक पक्षलाई ध्यान दिउँ, आफ्नो ड्युटी आफू निर्वाह गरौँ। त्यो भएपछि हामी सबैको आफ्नो कर्तव्य निर्वाह भएपछि त्यसै हामी सबै राम्रो हुन्छौँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो हामी दर्शकका लागि र सूर्योदय टेलिभिजनको लागि यहाँप्रति आभार व्यक्त गर्छु।
ल धन्यवाद सबै दर्शक महानुभावहरू पनि धन्यवाद। Thank you.
एकदमै दर्शकहरू, कहिलेकाहीँ के हुन्छ भने किसानले खेतीमै मात्रै काम गरिरहन्छ र उसले उत्पादनसँग जोडिएर मात्रै काम गर्छ भन्ने स्वाभाविक पनि हो। अनि कहिलेकाहीँ लड्न गएका लडाकु दस्ताहरूले बन्दुक नै मात्रै चलाउँछ र पड्काउँछ मात्रै भन्ने पनि लाग्न सक्छ तपाईँहरूलाई, तर त्यस्तो नहुन पनि सक्छ। त्यहाँभित्र एउटा मानवरूपी अर्कै प्रतिभा रहिरहेको हुन्छ, जुन प्रतिभा प्रस्फुटन गर्ने अवसर पाइसक्दाखेरि सबै प्रतिभाहरू बाहिर सर्र आइरहेका हुन्छन्, एक्सरे जस्तो। त्यसैले हामीले हेर्दा जस्तो देखिरहेका छौँ, स्वाभाविक रूपमा मान्छे त्यस्तो नहुन पनि सक्छ। त्यहाँभित्र प्रतिभाका सृजनाहरू हुन सक्छन्, आफै एउटा सृजनाकार हुनसक्छ, साहित्यकार हुनसक्छ, कथाकार हुनसक्छ, कवि, लेखक, रङ्गकर्मी, स्रष्टा हुनसक्छ त्यहाँभित्र। त्यसमध्ये एकजना पृथक पात्र जो तपाईँले काहीँ न काहीँ गएर यसो सर्च गरेर हेर्नु भने डाक्टर आसबहादुर तामाङ हेर्नुभयो भने तपाईँले उहाँको अहिलेको प्रोफेसनल सुरक्षासँग सम्बन्धित, उहाँले गरेका नेतृत्वका सम्बन्धी धेरै कुराहरू चाहिँ भेट्न सक्नुहुनेछ। तपाईँ युट्युबमा गएर उहाँको साइटमा गएर खोज्नुभयो भने। तथापि हामीसँग पनि केही पाबन्दीहरू छन्, त्यो पाबन्दीका बिचमा मैले एकजना यस्तो एउटा बहुप्रतिभाका धनी पात्र जो सुरक्षा क्षेत्रको साँच्चै जिम्मेवार सम्हालेर बसिरहनु भएको छ, तर उहाँको पात पातमा आसबहादुर तामाङ लेखिएको छ। तपाईँ कुनै दिन मौका पाउनुभयो भने 21 नम्बर बाहिनी नेपाली सेनाको तपाईँ तोपगाछीमा गएर हेर्नुभयो भने तपाईँले ठुलो एउटा एक्सरे देख्न सक्नुहुन्छ। यस्तो त एउटा सानो उदाहरण मात्रै हो, त्यस्ता धेरै ठाउँहरू छन्। यो महत्त्वपूर्ण अवसर उहाँले उहाँको जीवनसँग जोडिएका अनेक पाटाहरूसँग कुरा गर्ने समय प्रदान गर्नुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको लागि मलाई यो विशेष कार्यक्रमका लागि सहयोग गर्नुहुने केशव राज भण्डारी अनि एमसिआरमा सहयोग गर्नुहुने मेरा रवि किरण बान्तवा र एडिटिङमा सहयोग गर्नुहुने कवि गुरागाई लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ यो कार्यक्रम चाहेको बखत सूर्योदय टेलिभिजनको युट्युबमा गएर कार्यक्रम सिधा कुरा डाक्टर आसबहादुर तामाङ क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ। हस्त, नमस्ते।